नेपालको कन्स्ट्रक्सन इन्डस्ट्री पछिल्लो दशकमा निकै परिवर्तन हुँदै आएको छ। भूकम्पपछि सुरक्षित संरचना, छिटो बन्ने भवनहरू र ऊर्जा दक्ष सामग्रीको माग बढेसँगै प्रिफ्याब्रिकेटेड कन्स्ट्रक्सन मटेरियल्सको उपयोग नेपालमा तीव्र गतिमा बढिरहेको छ। यसै बदलिदो बजारमा आफ्नो स्थान बनाउँदै आएका कम्पनीहरूमध्ये एसवाई प्यानल नेपाल पनि एउटा हो। नेपालको प्रिफ्याब मार्केटमा विस्तार हुँदै गएको यस कम्पनीमा साउथ कोरियन कम्पनी एसवाई प्यानल लिमिटेडको 63% सेयर रहेको छ। आजको भिडियोमा हामी एसवाई प्यानल नेपालको बिजनेस मोडल र यसको फिनान्सियल पोजिसन, आइपिओ ल्याउनु पछाडिको उद्देश्य र भविष्यको सम्भावनाबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। सुरु गरौँ कम्पनीको संक्षिप्त परिचयबाट। एसवाई प्यानल नेपालको स्थापना 2017मा भएको थियो। चितवन स्थित रत्ननगरमा भएको फ्याक्ट्रीबाट प्रडक्सन गरिरहेको एसवाई प्यानल नेपालसँग देशभरि कुल 65वटा डिलरहरू रहेका छन्। कम्पनीले प्रिफ्याब्रिकेटेड मटेरियल्स जस्तै polystyrene panels, UPVC windows and doors, colour coated जस्ता पाता आदिको म्यानुफ्याक्चरिङ एन्ड सेल्स गर्ने गर्छ। म्यानुफ्याक्चरिङ एन्ड सेल्स बाहेक पनि यस कम्पनीले प्यानल हाउस फिटिङ र बिल्डिङ इन्स्टलेसन जस्ता सर्भिसेस पनि दिने गर्छ। प्राय कन्स्ट्रक्सन मटेरियलका कम्पनीहरूमा एकदमै ऋण हुने गरेको भए पनि यो डेट फ्री कम्पनी रहेको छ, जसले गर्दा कम्पनीमा कुनै खाले ब्याज खर्चको दबाब छैन र भविष्यमा गएर बिजनेस एक्सपान्सनको लागि लोन लिन फिनान्सियल फ्लेक्सिबिलिटी छ। यति बुझिसकेपछि एकछिन हामी कम्पनीको फिनान्सियल पोजिसन हेरौँ। स्ट्यान्ड अलोन फिनान्सियल रिपोर्टको कुरा गर्दा अपरेटिङ मार्जिन फिस्कल इयर 2081-82मा बढेर 13.5% पुगेको छ, जो अघिल्लो फिस्कल इयरमा 9.6को थियो। त्यस्तै नेट मार्जिन पनि अघिल्लो फिस्कल इयरमा 6.9%बाट बढेर 9.1% पुगेको छ। यसले खर्च नियन्त्रण र कार्यकुशलतामा सुधार भएको स्पष्ट सङ्केत दिन्छ। क्यास फ्लो स्टेटमेन्टको कुरा गर्दा कम्पनीको free cash flow to firm पछिल्लो 2 इयर्समा नेगेटिभ नै रहेको छ, जसको मुख्य कारण कम्पनीले अग्रेसिभली घटाइरहेको ऋण र क्यापिटल एक्सपेन्डिचरमा गरिरहेको इन्भेस्टमेन्ट हो। 2078-79सम्म कम्पनीले कुल 2 करोड 80 लाख ऋण तिर्नमा र 23 करोड 82 लाख चाहिँ क्यापिटल एक्सपेन्डिचरमा खर्च गरेको छ। यी सबै एक्सपान्सनको क्रममा गरिरहेको स्ट्राटेजिक इन्भेस्टमेन्ट भएकाले सर्ट टर्म दबाब देखिए पनि दीर्घकालीन फाइदा सम्भावित छ। एक्टिभिटिज रेसियो, जसले कम्पनीको एफिसियन्सी देखाउँछ, त्यसलाई हेर्ने हो भने इन्भेन्टरी डेज 229 दिनबाट घटेर 180 दिन पुगेको छ, जसले पहिलाभन्दा 50 दिन छिटो इन्भेन्टरी बेचिरहेको कुरा स्पष्ट पार्छ। त्यस्तै सेल्स आउटस्ट्यान्डिङ डेजको कुरा गर्दा यो रेसियो पनि 98 दिनबाट 5 दिनले घटेर 93 दिन पुगेको छ, जसले डेटर्सबाट पैसा उठाउने गतिमा सुधार भएको देखाउँछ र पेएबल आउटस्ट्यान्डिङ डेज 32 दिनबाट घटेर 23 दिन पुगेको छ। पेएबल्स आउटस्ट्यान्डिङ डेज कम हुनु भनेको कम्पनीले सप्लाइजलाई छिटो भुक्तानी गरिरहेको सङ्केत हो। यसले सप्लायर लेड फाइनेन्सिङबाट पाइने फाइदाहरू केही हदसम्म घटाउँछ। समग्रमा हेर्दा अपरेटिङ वर्किङ क्यापिटल र क्यास कन्भर्जन साइकल दुवै घट्नु कम्पनीको लिक्विडिटी सुधारिएको प्रमाण हो, तर यो सुधार कायम राख्दा क्यास रिजर्भ्समा दबाब नपरोस् भन्ने कुरा ध्यान दिनुपर्छ। कम्पनीको सबैभन्दा बलियो पक्ष लिक्विडिटी रहेको छ। करेन्ट रेसियो, जसले कम्पनीको सर्ट टर्म लायबिलिटिज पे गर्ने कपासिटीलाई दर्शाउँछ, त्यो हेर्दा पछिल्लो 3 फिस्कल इयर्समा क्रमशः 7.97, 14.65 र 11.14 रहेको छ। 2079-80बाट 80-81मा केही घटेको भए पनि इन्डस्ट्री एभरेजभन्दा निकै माथि रहेको हो। कम्पनीले भर्खरै निष्कासन गरेको आइपिओबाट 52 करोड रकम उठाउन लागेको हो। अब कम्पनीले आइपिओबाट उठाएको पैसा केमा लगानी गर्नेछ, त्यसबारे जानौँ। आइपिओबाट उठाइएको रकम कम्पनीले दुईवटा योजनामा खर्च गर्ने निर्णय गरेको छ। पहिलो, UPVC profile manufacturing plant expansion र दोस्रो हो वेयरहाउस र डिस्ट्रिब्युसन स्ट्रेन्थनिङ। हाल कम्पनीले युपिभिसी प्रोफाइलहरू मुख्यतः विदेशबाट आयात गरिरहेको छ, तर आगामी दिनमा यी प्रोफाइलहरू आफ्नै नेपालस्थित सब्सिडियरी मार्फत उत्पादन गर्ने उद्देश्यले कम्पनीले उठाएको रकममध्ये 39 करोड रुपैयाँ सोही सहायक कम्पनीमा लगानी गर्ने निर्णय गरेको छ। यसले इम्पोर्ट कस्ट घटाउने मात्र होइन, भविष्यमा प्रफिट मार्जिन बढाउने सम्भावना पनि सिर्जना गर्छ। यस्तै बाँकी करिब 13 करोड रुपैयाँ भने कम्पनीले आफ्नो इन्भेन्टरी म्यानेजमेन्ट इम्प्रुभमेन्ट तथा सेल्स अपरेसन विस्तार गर्ने काममा प्रयोग गर्नेछ। यसरी हेर्दा कम्पनी आइपिओबाट उठाएको रकमले आफूलाई सेल्फ सफिसियन्ट बनाउन तथा उत्पादन विस्तार गर्न लगानी गर्ने देखिन्छ। अब हेरौँ कम्पनीको बजार स्थिति र भविष्यको सम्भावनाबारे। नेपालको कन्स्ट्रक्सन क्षेत्र तीन प्रमुख कारणले तीव्र रूपमा विस्तार हुँदैछ: भूकम्प पछिको अर्थक्वेक रेजिस्टेन्स रिकन्स्ट्रक्सन, एनर्जी एफिसियन्ट संरचनाको माग वृद्धि र अर्बनाइजेसन। ग्रान्ड भ्यू रिसर्चका अनुसार 2024मा 60.7 बिलियन डलर रहेको प्रिफ्याबको बजार 2030सम्म 87.1 बिलियन डलर पुग्ने अनुमान छ। अझ एसिया पेसिफिक क्षेत्र यो बजारमा सबैभन्दा फास्टेस्ट ग्रोइङ रिजन हो, जसकारण एसवाई प्यानल जस्ता कम्पनीहरूले यसै ट्रेन्डबाट ठूलो फाइदा लिन सक्नेछन्। तर यसैबीच नेपालमा प्रिफ्याब्रिकेटेड कन्स्ट्रक्सन मटेरियलको बजारमा ब्रान्डिङ एक मुख्य चुनौती बनेको छ। अस्थायी संरचनाका लागि यस्ता सामग्रीको प्रयोग बढ्दो छ, तर स्थायी घर इमारत निर्माणमा भने मानिसहरू अझै पनि कङ्क्रिट सामग्रीमै बढी निर्भर छन्। यही सोच परिवर्तन गर्न एसवाई प्यानल सहित प्रिफ्याब्रिकेटेड सामग्री उत्पादन गर्ने अन्य कम्पनीहरूले मार्केटिङ, जनचेतना र विश्वास निर्माणमा अझै धेरै ध्यान दिनुपर्ने देखिन्छ। एसवाई प्यानल नेपाल प्रिफ्याब्रिकेटेड कन्स्ट्रक्सन इन्डस्ट्रीको एउटा महत्त्वपूर्ण हिस्सा हो। कम्पनी डेट फ्री छ, लिक्विडिटी बलियो छ र युपिभिसी प्रोफाइलको स्थानीय उत्पादनले भविष्यमा मार्जिन सुधार्न मद्दत गर्न सक्छ। तर रेभिन्यू कन्सन्ट्रेसन र मटेरियल डिपेन्डेन्सी र कन्स्ट्रक्सन सेक्टरको साइक्लिक्यालिटी हेर्दा यस्ता जोखिमहरूलाई पनि ध्यान दिनुपर्छ। दीर्घकालीन दृष्टिकोणले हेर्दा एसवाई प्यानल स्टेबल ग्रोथ ट्रेजेक्टरीमा देखिन्छ, तर सर्ट टर्म क्यास फ्लो फ्लक्चुएसन र एक्सपेन्सन रिस्कमाथि इन्भेस्टरले ध्यान दिनु आवश्यक छ। तपाईँलाई हाम्रो रिसर्च भिडियो कस्तो लाग्यो? कमेन्ट गर्न नभुल्नुहोला र अन्य रिसर्च रिपोर्ट र भ्यालुएसन रिपोर्टको लागि कृपया www.anshuinvest.com visit गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरूको लागि अन्शु इन्भेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।